उत्पादन हुने भने उद्योगीहरूको मुखबाटै आएको कुरो 175 मेट्रिक टन उनीहरूले उत्पादन गरेका छन् भन्छन् र अब त्यो हेर्दा 65,000 मेट्रिक टन त अझै अपुग छ उहाँहरूकै तथ्याङ्क अनुसार। त्यो चिनी आपूर्ति गर्ने कि नगर्ने, त्यो आपूर्ति नगर्दा के समस्या हुन्छ त्यो तपाईँहरू आफै बोध गर्नुहोस्। त हामी आत्मनिर्भर हुनको लागि मैले अघि भने किसानले अब ढुक्क भए हुन्छ। अहिले सायद सबैभन्दा बढी अनुदान नेपालमा उखुमै छ, प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा। अब हामीले के अध्ययन गर्दैछौँ भने उहाँहरूको उखु खेतमा कसले कति लगाएको छ त्यो आधारमा एउटा कार्यविधि कृषि मन्त्रालयलाई हामी लेखेका पनि छौँ र अध्ययन गरेर सोधै उहाँहरूको खातामा जाने अनुदानको रकम त्यो खालको व्यवस्था हामीले कसरी गर्न सक्छौँ त्यो मैले अघि नै तपाईँहरूको बिचमा भने कार्यदल गठन आजै हुन्छ, निर्णय हुन्छ र त्यसलाई टिओआर पनि हामीले दिने कुरो हुन्छ आजैको मितिमा। उखुलाई हामीले कसरी प्रोत्साहित गर्ने, विशेष गरी पूर्वी मधेसमा जो बलौटे माटो छ अन्य उत्पादन त्यहाँ हुँदैन, सबैभन्दा उत्पादन हुने उखु नै हो। र हामीले उद्योगीहरूलाई पनि के के प्रोत्साहन गर्नुपर्छ, उखु मात्रै उत्पादन गरेर त हुँदैन, उद्योगलाई पनि बचाउनु पर्ने हुन्छ। उद्योगीहरूका समस्या के हुन् त्यसलाई पनि हामी सकारात्मक रूपमा लिनुपर्ने हुन्छ, त्यसलाई वातावरण बनाइदिनु पर्ने हुन्छ, औद्योगिक वातावरण, त्यसको लागि हामी पहल गर्छौँ। दोस्रो कुरो के हो भने केही उद्योगीहरूले जस्तो तपाईँको त्यो उसको उखुको त्यो मुठा बान्ने भन्छ नि, त्यो उसलाई दुईवटा ठाउँमा बाँधिन्छ, त्यो धेरै हुँदैन, हेर्नुहोस् त्यो यति पातलो हुन्छ र किसानहरूको र उद्योगीहरूको बिचमा 1% काट्ने भन्ने छ। कुनै कुनै उद्योगीले 5देखि 20% पनि काट्या भेट्यो र केही प्रमाणहरू उहाँहरूले हामीलाई दिनुभएको छ। त्यसको लागि छानबिन कार्यदल मैले अघि भने त्यो सबै हामीले बनाइरहेछौँ र नेपाल सरकारले दिएको समर्थन मूल्यमा जसले त्यो मूल्य दिएको छैन त्यो हामी छानबिनबाटै हामी ल्याउँछौँ र जसले दिन्न त्यो किसानलाई दिलाउने कुरो हुन्छ।
यहाँ बस्दाखेरि त्यहाँको सिडिओ साहब र त्यहाँको जिल्ला प्रमुखहरू र उद्योगीले पठाएको प्रतिनिधिहरू पनि थिए र त्यहाँ पनि हामीहरूको सम्झौता भयो। 2-3 दिन अनसनमा बस्दाखेरि सम्झौता भयो कि तपाईहरूको पैसा कार्तिक मसान्तसम्म पुरै टुङ्ग्याइदिन्छु र यही असार मसान्तमा त तपाईँको पुरानो जति छ र सरकारलाई दिनुपर्ने 65 रुपियाँ 28 पैसा जो बाँकी बक्यौता छ त्यो सबै नै दिलाउँछु भनेर हामीहरूलाई 5 बुँदे सहमति भयो। तर हामीहरूको कार्यान्वयन भएन, त्यसको टाइम पनि सक्यो। अनि हामीहरू निसहाय भएर अनि हामीहरू यहाँ काठमाडौँ फर्कन, काठमाडौँ यो पहिला मिल मालिकको घरमा पुगे। मिल मालिकको घरमा त तलचल लागेका थिए, तर त्यसपछि त्यसका अफिसमा पुगे। अफिसमा पुग्दाखेरि कर्मचारीहरूले भन्थ्यो यहाँ अन्नपूर्णाको अफिसै छैन, तपाईँहरू गएर जिल्लामा मिलमा खोजौ। मिलमा त केही कर्मचारीहरू पनि छैन, एक दुईजना मात्र छ। उहाँले भन्छ कि हामीहरूको केही जिम्मेवारी छैन, यो सबै उद्योगीले आफ्नो आफ्नो मुठीमा राखेछ, हामीहरूको केही चाहिँ अधिकार दिए छैन। हामीले भने कि हाम्रो उता त जग्गाको मूल्य धेरै कम नै छ, एक लाखको कट्ठा मात्र जग्गाको मूल्य छ, तर उद्योग हुँदाखेरि त्यहाँको 3 लाख 4 लाख जति पुग्न सकेको होला, त्यो बेचेर त हामीहरूको उपलब्धि हुन सक्दैन। तर उहाँले आश्वासन दियो कि हामी यो उद्योगीको यो अरू ठिकापट्टि चल्छ, उहाँको खाता रोकेर तपाईँहरूको पैसा दिन लगाउँछु म।